अहिले बिहानको करिब 6:30 बजेको छ र अहिले हामी तनहुँ जिल्लामा रहेको बन्दीपुरमा छौँ। म अङ्कित पौडेलको साथमा आशुतोष प्रधान सर र बन्दीपुरमै बसोबास गर्दै आउनुभएका शिक्षक हुनुहुन्छ। बन्दीपुर काठमाडौँ अनि पोखरा दुईटा ठुला सहरको बिचमा पर्ने भएकाले टुरिज्मको डिमान्ड चाहिँ एकदमै बढेको छ। यहाँ दुवै डोमेस्टिक टुरिस्ट अनि इन्टरनेसनल टुरिस्ट आउने गर्दछन्। बिहानको समयले गर्दा पनि होला बाटो चाहिँ एकदमै सुनसान छ। र अहिले हामी बन्दीपुरमा रहेको रानीवनको अवलोकन गर्न जाँदैछौँ। यो देखेको ठुलो जङ्गल नै हो रानीवन। यो स्टार्टिङ पोइन्टबाट हामी आफ्नो जर्नी स्टार्ट गर्नेछौँ र करिब 2 घन्टाको हिँडाइपछि हामी फेदमा आइपुग्नेछौँ। अनि हामी फेदको बाटो हुँदै होमस्टेतिर फर्किनेछौँ। हामी रानीवन चढ्ने क्रममा बाटोमा देखिने दृश्यहरू पनि अवलोकन गर्नेछौँ। जति हामी उकालो चढ्दै जान्छौँ त्यति नै हामीले रमाइलो रमाइलो दृश्य देखिन पाइनेछ। सायद बिहानको समय भएर होला मौसम पनि अलिक चिसो छ र हामीले टाढा टाढाको दृश्य देख्नलाई अलिक कठिन भएको महसुस गरेका छौँ। अहिले हामी उकालो चढ्दैछौँ वनको सबैभन्दा टुप्पोमा पुग्नको लागि। वरिपरि ठुला ठुला रुख र घना जङ्गल भएकाले त्यही भएर जङ्गलको भित्र अलिकति गर्मी महसुस हुनेछ। सायद 20 मिनटको उकालो चढेपछि अहिले हामी टुप्पोमा आइपुग्न सफल भएका छौँ। चिसो ठाउँमा शीत पर्ने हुनाले बाटो एकदमै चिप्लो र हिँड्नलाई त्यो एकदमै ध्यान दिनुपर्ने रहेछ। जङ्गलको बिचमा फलेको यो फुल जस्तो च्याउ हेर्दा सेतो रङ अनि फुल जस्तो देखिने तर एकदमै विषालु च्याउ रहेछ। मलाई एकदमै राम्रो लागेर एउटा त्यो मैले मेरो साथमा लिएर गएँ। अब हामी पुरानो ढुङ्गाको मन्दिर भएको ठाउँतिर प्रस्थान गर्दैछौँ। जब मान्छेहरू ठुला ठुला मन्दिर जान सक्दैनन् थिए, जुन उनीहरूबाट धेरै टाढा रहन्थ्यो र त्यो समयमा मान्छेहरूले ढुङ्गाको मन्दिर बनाएर त्यो ठाउँमा पूजा गर्थे। यो कैयौँ वर्ष अगाडिको कुरा हो, जब चाहिँ राम्रोसँग बाटोहरू बनेका थिएनन्।
के हो?
यही हो त्यसो भए। यो चाहिँ
यो मनोकामना त्यहाँ भए पनि हामीले त्यहाँ जान नसक्ने अवस्थामा चाहिँ यहीँ आएर यहाँ मनोकामना हो भनेर मनोकामनाको नाम पारेर चाहिँ पूजा गर्ने।
ए भनेपछि त्यहाँ जान नसक्ने यहाँ आएर पूजा गरोस् भनेर त्यहाँ लेखे पनि छ है मनोकामना।
मनोकामना।
अनि त्यसपछि यो चाहिँ
यो
अकला,
अकला मन्दिर, अकला मन्दिर,
अकला लेखेको छ।
अकला यो चाहिँ अकलाको प्रतिस्थापन गरेर यसलाई त्यहाँ मन्दिर नसक्नेलाई यहाँ सट्टामा मनोकामना।
अकला यो मन्दिर होइन, त्यहाँ जान नसक्नेहरूले यहाँ सट्टामा लेखेको छ। अब के के मन्दिर हो
अकला, बक्केश्वरी, मनोकामना, कालिका, बन्दीपुरका वरिपरिका हुन् नि यहाँकाले।
यहाँ भनेपछि बन्दीपुर आएर पूजा गर्छ।
त्यहाँ जान नसक्नेहरूलाई सक्नेहरूलाई यहीँ ल्याएर चाहिँ
यहाँबाट तपाईँ फेरि यता के अरे गोर्खा जिल्ला पनि देखिन्छ होइन, त्यो मन सतसे फाँटदेखि अकला मन्दिर यहाँ तलै भइहाल्यो होइन।
1700 फाँट देखिन्छ, देखिन्छ नि, देखिन्छ नि।
पहिले जङ्गलको बिचमा धेरै पोखरीहरू पनि रहेका रहेछन्। पोखरीमा भएका सबै पानीहरू सुकेर अहिले जङ्गलमा परिवर्तन भएका रहेछन्।
मनोकामना,
ए यहाँ राखेर रहेछ त
बक्केश्वरी,
यो कालिका, कालिका अनि यो मनकामना भयो, यो बक्केश्वरी, यो अकला होला त्यसो भए।
काली, कालिका हो, कालिका यतापट्टि बक्केश्वरी यहीँ बस्छ हो, त्यहाँ जान नसक्ने यहाँ बसेर पूजा गर्छ।
त्यो अघिको के हो त फेरि त्यो?
त्यो पनि त्यो हो, पहिला त्यो पनि छ नि, त्यसलाई चाहिँ गरेर एक ठाउँमा गरेर
ए यो चाहिँ
त्यो खाना बनाएको त्यो
चामुण्डा त छैन त,
छैन। त्यो चाहिँ चैत वैशाखमा पनि पानी जम्नु पऱ्यो कि।
खास प्लास्टिक ओछ्याउनु चाहिँ नहुने जङ्गल। यो पनि पोखरी है, यिनीहरू चाहिँ गाउँपालिका लगेर देखाउनु पर्छ। यस्तो सम्म पोखरी रहेछ, यो पोखरी भयो, यहाँ नि रहेछ सानो सानो।
यहाँ पानी जम्मा भयो भने चाहिँ के हुन्छ भने भोलि होइन चराचुरुङ्गी अब बाघहरू होइन,
एउटा चाहिँ जस्तै पहिला पहिला हाम्रो जस्तै पुर्खाहरूले जुन त्यो पोखरी बनाउँथ्यो नि अङ्कल होइन, त्यो पानी जमिरहेको थियो, त्यो चाहिँ के जस्तै यो
त्यो पानीको रिचार्ज हो।
पानी रिचार्ज हो, रिचार्जको लागि त्यो चाहिँ जस्तै हामी अब एउटा कुरा कस्तो छ भन्दाखेरि यहाँ तल तिन धारा छ होइन अङ्कल, अब यो त तिन धाराको सोर्स हो नि, तर पनि तिन धारामा पानी छैन क्या।
छ तिनीहरू सोर्स हो, मेन सोर्स। त्यही त पहिला पहिला चाहिँ जस्तै यहाँ पोखरीहरू हुन्थ्यो नि होइन, आलहरू होइन, यो रिचार्ज भइरहन्थ्यो। अहिले त छैन, त्यो सबै हट्यो होइन र?
त्यही त, अब त्यहाँ पानीको अहिले जस्तो के अरे सुक्खामा त पानी नै हुँदैन, 5वटा धारा छ, अब अहिले चाहिँ खुल्यो होला बरु, छैन है।
हुँदैन हुँदैन, छैन, अहिले देखिन्छ नि। अब हामी आउँछ कल्याण चौर भन्ने हो, कल्याण चौर दिनैभरि अनि के भन्नुभयो,
त्यो चाहिँ निक भन्ने कुरो ठाटेको नि फोटो खिच्दै।
दिनैभरि
अनि यहाँनिर चाहिँ पहिला आल थियो अरे कि यो यहाँ चाहिँ अब यो चाहिँ खास पानी जमाएर यसो चराचुरुङ्गीलाई त्यो ठाटी बन्ना चाहिँ किन हो?
यता पनि छ, अझै छ, अझै यता पनि छ। त्यो खास के हो भने अब पहिला अब रानी मनमा घाँस दर गर्ने उनीहरूलाई होइन, हावाहुरी आयो भने त्यो त्यसको लागि बच्नको लागि चाहिँ
यहाँ चाहिँ एउटा के थियो भने पहिला चाहिँ यहाँ ढुङ्गा निकालिन्थ्यो होइन,
ढुङ्गा खानी थियो, ढुङ्गा खानी थियो। ढुङ्गा खानीमा काम गर्ने मान्छेहरूलाई होइन, कुलीहरू सबैलाई चाहिँ घाम पानीबाट चाहिँ बचाउनको लागि चाहिँ त्यसको संरक्षणको लागि चाहिँ बनाएको हो।
अहिले त जस खानी त अब गर्नै पाइएन होइन।
यो नरबहादुर श्रेष्ठले बनाएको खानी हो यो। अहिले उसको छोरो सन्तोष श्रेष्ठ अहिले त्यसलाई यो संरक्षण गर्दै भनौँ।
ए हामी लगभग यो हिँड्नलाई चाहिँ 1.5 घन्टाभन्दा अलिक बढी लाग्यो है।
सीता पाइताला आइपुग्यो हामी अब। सीता पाइताला
भनेपछि हामी यो मन्दिरबाट सुरु गरेर अहिलेको टपमा त्यहाँ चाहिँ मनकामना अकला बक्रेश्वरी मन्दिरको हुँदै त्यहाँ एउटा कल्याण चौर होइन, अहिले सीता पाइला भएर चाहिँ ठ्याक्कै यहाँ बाटो छ।
कल्याण चौर हुँदै सीता पाइताला, सीताको
यो चाहिँ हामी वडा नम्बर 4मा छौँ नि त, यो वडा हो, यो बोर्डरमा छौँ यो जङ्गलको।
4 र 5 को बोर्डर,
यतापट्टि चाहिँ वन भन्ज्याङ भयो, 5 नम्बर यतातिर भयो, यता 4 नम्बर।
सीताको पाइताला छ र सीता पाइताला भन्दाखेरि
सायद 1.5 घन्टाको हिँडाइपछि अहिले हामी जङ्गलको अन्त्यमा आएका छौँ। अहिले हामी बन्दीपुरको सीता पाइलामा आइपुगेका छौँ। यो सीतामाता सानो हुँदाखेरिको पाइला हो भन्ने विश्वास गरिन्छ। सीतामाता नेपालमै जन्मिएको हो भन्ने कारणले पनि सीता पाइलाका ढुङ्गालाई ती एकदमै ठुलो विश्वास दिलाउँछ। यो बन्दीपुरको लोकल यातायातको साधन हो। अब हामी फर्किने क्रममा बाटोमा पर्ने विभिन्न दृश्यहरू अवलोकन गर्नेछौँ। यो देखिएको बस्ती बन्दीपुरको मेन टुरिज्म पोइन्ट हो। यसलाई हामी बन्दीपुरको टुरिस्ट बजार पनि भन्न सक्छौँ, जसमा विभिन्न होमस्टे अनि लोकल घरहरू रहेका छन्, जहाँ विभिन्न जात जातिका मानिसहरू बसोबास गर्ने गर्दछन्। तर यहाँको नेवारी कल्चर अलिक धेरै पपुलर देखिन्छ। बन्दीपुरलाई हामी ढुङ्गा खानी पनि भन्न सक्छौँ। पहाडबाट ढुङ्गाहरू काटेर विभिन्न निर्माण कार्यहरू गर्ने काम गरिन्छ। यहाँको ढुङ्गाहरू घरको छानो बनाउन, बाटो बनाउन, घरको भित्ता बनाउन र धेरै धर्मशालाहरू बनाउनको लागि प्रयोगमा ल्याइएको देखिन्छ। यसरी घरको छानो बनाउन प्रयोगमा ल्याइएको पाइन्छ। यो मल्लकालदेखि अहिलेसम्म प्रयोगमा आएको देखिन्छ। अहिले हामी बन्दीपुरको तीन धारामा आइपुगेका छौँ र तीन धाराको वरिपरि कृष्ण मन्दिर, शिव मन्दिर र धेरै धर्मशालाहरू रहेका छन्। यो तीन धारा राणाकालमा राणाहरूले बनाएका थिए। सुरुमा तीन धारामा जम्मा तीनटा धारा मात्र थियो र पछिल्लो समयमा आएर जम्मा दुईटा धारा थपेर अहिले जम्मा पाँचवटा धारा बनाइएको छ। पाँचवटा धारा भए तापनि अहिले पनि यसलाई तीन धाराबाटै चिनिने गरिन्छ। तीन धाराबाट निस्केको पानी राणाकालदेखि अहिलेसम्म प्रयोग गरिन्छ। पुर्खादेखि चलिआएको चलन हेर्दाखेरि धारा भएको ठाउँमाथि नाग पूजा गर्ने गरिन्छ र तीन धारामा पनि नागको पूजा गर्ने चलन रहेको छ। हामी हरेक धाराको अगाडि नागको बुट्टा भएको आकृति देख्न सक्छौँ। र हरेक धाराहरूको भित्तामा भगवानको मूर्तिहरू राखिएको छ, जसमा अहिले पनि मानिसहरू पूजा गर्ने गर्छन्। जसमा हामीले गौतम बुद्धको मूर्ति, श्री हनुमान भगवानको मूर्ति, सरस्वती र दुर्गा माताका पनि मूर्तिहरू देख्न सक्छौँ। लिच्छवी कालको कुरा गर्नुपर्दाखेरि त्यो समयमा बन्दीपुरलाई तिब्बतसँगको ट्रेड रुटलाई जोडिने गरिन्थ्यो, जसले गर्दा मानिसहरू एक ठाउँदेखि अर्को ठाउँ जाँदाखेरि सायद त्यो कुनै पनि मन्दिर घुम्नको लागि होस् या कुनै पनि ट्रेडको लागि होस्, त्यो समयमा मानिसहरू धर्मशालामा बस्ने गर्दथे। त्यसैले गर्दा हामीले वरिपरि धेरै धर्मशालाहरू देख्न सक्छौँ। र तीन धाराको बीचमा शिव मन्दिर पनि रहेको छ। धेरैजसो बन्दीपुरको घरहरू रातो इँटाले बनेको देखियो र घरहरू पुरानै शैलीमा बनेका रहेछन्। हामीले बाटो हिँड्ने क्रममा बाटोमा विभिन्न मन्दिरहरू देख्न सक्छौँ। अहिले हामी गणेश मन्दिरमा आइपुगेका छौँ। गणेश मन्दिर प्यागोडा शैलीमा बनाइएको रहेछ र मन्दिरमा आँखी झ्याल पनि राखिएको रहेछ। मन्दिरको ढोका बन्द भएको कारणले मैले बाहिरबाट दर्शन गरेर फर्किएँ। अहिले 10 बज्न लागेको छ, त्यही भएर बाटोमा हामी धेरै विद्यार्थीहरू देख्न सक्छौँ। यो बन्दीपुरको होमस्टे एरिया हो। यहाँ हरेक घरलाई होटलमा परिवर्तन गरिएको छ। धेरैजसो आफ्नै परिवार मिलेर होमस्टे सञ्चालनमा ल्याएको देखिन्छ र यहाँको लोकल बासिन्दाहरूको मेन सोर्स अफ इन्कम भनेकै टुरिज्मलाई मान्न सक्छौँ र साथसाथै एग्रिकल्चर पनि। यिनीहरू होमस्टेका रमाइला तस्बिरहरू खिचिएका हुन्। बन्दीपुरको बिन्दावासिनी मन्दिर नेपालको ऐतिहासिक र सांस्कृतिक सम्पदामा महत्त्वपूर्ण स्थान राख्छ। यसको इतिहास धेरै पुरानो छ। यसको स्थापना मल्लकालमा भएको मानिन्छ। मन्दिरको वास्तुकला परम्परागत नेपाली शैलीमा निर्मित छ भने काठको सुन्दर कारिगरीले मन्दिरको शोभा बढाएको छ। मन्दिर पेगोडा शैलीमा बनेको छ, जुन नेपाली मन्दिरको एक विशेषता हो र मन्दिरको वरिपरि पुराना शैलीका घरहरू रहेका छन्। मन्दिरको अगाडि नेवारी कल्चरका मानिसहरूले यहाँ जात्रा मनाउने गर्दछन् र साथमा लाखे नाच पनि देखाउने गरिन्छ। मन्दिरका भित्तामा कोरिएका बुट्टाहरूले नेपाली कला र संस्कृतिलाई झल्काउने गर्दछन् र मन्दिरमा आँखी झ्याल पनि बनेको हामीले देख्न सक्छौँ। अहिले हामीले देखेको झिलिमिली यो बन्दीपुरको रातिको दृश्य हो। यहाँको होटलहरू रातिको 10 बजेसम्म खोल्ने गरिन्छ। यो एरियामा कुनै पनि प्रकारको गाडी कुदाउन निषेध गरिएको छ। यहाँ टुरिस्ट र मान्छेहरू हिँड्न मात्र पाइन्छ। यहाँको डिफ्रेन्ट कलरफुल लाइटले गर्दाखेरि यहाँको नाइट ब्युटी एकदमै रमाइलो देखिन्छ। यहाँ कुनै पनि फेस्टिभल अनि जात्राको बेला झन् विभिन्न कलरका लाइटिङहरूको प्रयोग गर्ने गरिन्छ, जसले गर्दा यो एरिया चाहिँ बन्दीपुरको नाइट डेस्टिनेसन नै बनेको छ। अहिले हामी थानेमाई मन्दिर भएको डाँडा चढ्दैछौँ। थानेमाई मन्दिर हाइकिङको लागि चाहिँ एकदमै सुइटेबल डेस्टिनेसन हो। जति हामी हाइट चढ्दै जान्छौँ त्यति नै हामीले टाढा टाढाको भ्यूहरू इन्जोय गर्न सक्छौँ र हामीले चिसो हावा चलेको पनि महसुस गर्न सक्छौँ। र र अहिले थानीमाई मन्दिर चढ्नको लागि पदमार्ग बन्द गरेको रहेछ। हामी यसलाई बन्दीपुरको ग्रेट वाल पनि भन्न सक्छौँ। तलदेखि माथि टुप्पोसम्म यसरी खुड्किलाहरू बनेका छन्। यसले गर्दा उकालो चढ्नलाई पनि सजिलो हुने र टुरिज्म पोइन्ट अफ भ्यूबाट हेर्दा पनि धेरै हेल्पफुल हुनेछ। यसले नम्बर अफ टुरिस्ट भित्राउनलाई सहयोग गर्नेछ। हामी जति उकालो चढ्दै जान्छौँ त्यति नै हामीले बन्दीपुरको वरिपरिको गाउँहरूको भ्यू इन्जोय गर्न सकिन्छ। करिब आधी घन्टाको हाइकिङपछि हामी पहाडको टुप्पामा आइसकेका छौँ र हामी थानीमाई मन्दिर पनि आइसकेका छौँ। नेपाली कल्चरको अनुसार हरेक मन्दिरको अगाडि घन्टी राखिने गरिन्छ र यो विश्वास रहेको छ कि सुरुमा हामी घन्टी बजाएर अनि मात्र हामी भगवानको दर्शन गर्छौँ। हामीले कुनै पनि मन्दिरमा घन्टी बजाउनुको मुख्य उद्देश्य भनेको भगवानलाई म हजुरको शरणमा आएको छु भनेर सन्देश दिनको लागि घन्टी बजाउने गरिन्छ। मन्दिरको ढोका बन्द भएको कारणले हामीले बाहिरबाट भगवानको दर्शन गर्यौँ र हामीले पहाडको टपबाट विभिन्न दृश्यहरूको अवलोकन गर्न सक्छौँ। र यो थानीमाईबाट खिचिएका रमाइला दृश्यहरू हुन्। अब हामी एग्रो टुरिज्मको लागि बन्दीपुर बगैँचा जाँदैछौँ। आज बन्दीपुर बगैँचामा कफी रोप्ने दिन भएकाले म कफी रोप्न अनि सिक्नको लागि बन्दीपुर बगैँचातिर जाँदैछु। एग्रो टुरिज्म भनेको चाहिँ फार्मिङ अनि टुरिज्मलाई कम्बाइन गर्ने एउटा कन्सेप्ट हो, जसमा विभिन्न ठाउँबाट पर्यटकहरू फार्मिङ अनि एग्रिकल्चर एक्टिभिटिजमा रमाउने गर्दछन् र बन्दीपुर चाहिँ one of the best destination हो। र अहिले हामी बन्दीपुर बगैँचा पनि आइपुगेका छौँ। यहाँ ओखर, रानीकेरा, कफी, फलफुल, तरकारी, अलैँची लगायत विभिन्न कुराहरूको खेती गरिने गरिन्छ। यो ती बन्दीपुर बगैँचामा रहेको फार्म स्टे हो। यो टुरिस्टहरूको लागि बस्नको लागि बनाइएको ठाउँ हो। अहिले यो अन्डर कन्स्ट्रक्सन भएकाले केही महिनापछि ओपन हुनेछ। टुरिस्टहरू एग्रो टुरिज्ममा इन्भल्भ भइसकेपछि उनीहरू फार्म स्टेमा सर्टेन अमाउन्ट पेमेन्ट गरिसकेपछि उनीहरू बस्न अनि रमाउन पाउनेछन्। यो हाँडी ओखरको बिरुवा हो, जुन 5 वर्ष पछाडि रुख जत्रै ठुलो हुनेछ। र फाइनली अहिले हाम्रो गुल्मीबाट कफी पनि आइपुगेको छ।
गुल्मीबाट हाम्रो गणेशजीको नेतृत्वमा चाहिँ 1000 बोट कफी आइपुगेको छ। अब हामी यहाँबाट कफी चाहिँ बन्दीपुर बगैँचा सिक्छ। यता नजिक कफी पनि चाहिँ मलहरू गरेर राखेको। अहिले
यो चाहिँ गुल्मीमा नेपालमै पहिलोचोटि कफी खेती गुल्मीमा भएको हो। बर्मामा लाउरे भएर गएका हिरा गिरीले पहिलोचोटि गुल्मीमा लिएर कफी खेतीको सुरुवात गर्नुभएको थियो गुल्मीको आँपचौरमा, अहिलेको मुसिकोट नगरपालिका। यो अरबिका जातको कफी हो। र गुल्मीमा एकदम अर्ग्यानिक तवरले यो कफीलाई चाहिँ उत्पादन गर्ने र बिक्री गर्ने गरिन्छ। अहिले जापान, कोरिया, बेलायत लगायतका धेरै ठाउँहरूमा यो कफी, गुल्मीको अर्ग्यानिक कफी बिक्री हुन्छ। त्यही सिलसिलामा यहाँ हाम्रो आशुतोष प्रधानले यहाँ बगैँचा निर्माण गर्न थाल्नु भएको छ होटल सहितको। त्यसका लागि गुल्मीबाट हामीले 1000 कफीको बिरुवाहरू लिएर आएको छौँ आँपचौरको कफी विकास कार्यालयबाट। मलाई आशा छ यो कफी चाहिँ एकदम राम्रो हुन्छ। ठाउँ पनि धेरै राम्रो, मिहिनेत पनि धेरै राम्रो गर्नुभएको छ। यो कफी फलेर खाने बेलामा आउनु पाइन्छ जस्तो लाग्छ।
र अब यसको कतिको हामीले संरक्षण गर्न सकिन्छ होइन, त्यतिको तर यसको प्रयास एउटा देशले अब कृषिमा आत्मनिर्भर बन्ने भनेको छ होइन, भने मात्रै छ।
हजुर, सकिन्छ, सबै त नरहला, तर भने मात्रै हामीले व्यवहारमा
अब यसलाई चाहिँ गर्न पर्ने। र आज हामी बन्दीपुर बगैँचामा चाहिँ 1000वटा कफी रोप्दैछौँ। र आज सुरुवात गर्दैछौँ। लगभग 700वटा खाल्टो खनिसकेका छौँ, अझै खन्दैछौँ। र यो एउटा चाहिँ एउटा अजाको सम्झनामा चाहिँ एउटा कफी रोप्दैछौँ। यो कफीको लागि चाहिँ अब यहाँ खाल्टो, यो यत्रो खाल्टो खनिरहेको छौँ होइन। र यसको लागि हामीले यो गाईको मल छ, त्यसपछि पिना र यो हड्डीको मल मिसाएर माटोसँग चाहिँ हामीले गर्दैछौँ। अब अहिले चाहिँ यो ल हेलो
यहाँ आउनु,
यो नि त ल एक्सपर्टले सिकाएपछि त त्यो भइहाल्यो त। अङ्कित, यत्रो 8 अर्ब जनसङ्ख्यामा मोरङमा जन्मेर काठमाडौँमा पढेर बन्दीपुर बगैँचामा कफी रोप्दा कस्तो भयो तिमीलाई?
नढाँटी भन्नुपर्दा मैले फर्स्ट टाइम कफीको बिरुवा देख्दैछु र सानैबाट मलाई एक्सप्लोर गर्ने, ट्राभल गर्ने मन भएकाले मलाई ती नयाँ नयाँ कुरा सिक्न एकदमै मनपर्छ। झन् एग्रो टुरिज्ममा म लाइफमा फर्स्ट टाइम इन्भल्भ हुँदैछु र फ्युचरमा हामी सबैले रोपेको प्लान्ट राम्रो होस् भन्ने आशा राख्दछु। र अब हामी कफी खेती सकेर हामी आफ्नो होमस्टेतिर जाँदैछौँ।
के रुख अरे सर यो? काख। यो चाहिँ स्पेसली के को लागि युज हुन्छ?
यो इन्डिजिनियस प्लान्टमै के पर्छ भनेर जस्तो लाग्छ होइन। अनि त्यसको यो चाहिँ एकदमै यसको रुल चाहिँ स्ट्रिक्ट छ है, कानुन ल चाहिँ। त्यो काट्यो भने चाहिँ 30 वर्ष जेल।